नमस्कार, दुवैजनालाई स्वागत छ ओएस नेपालमा।
नमस्कार।
र ओएस नेपालको फेसबुक लाइभ च्याटमा सधैँ हामी दुईजना हुन्थ्यौँ, आज चाहिँ तीनजना छौँ। अलिकति डिफरेन्ट अनि निकै नै रमाइलो हुनेछ आजको सो। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ है लाइभ च्याट मार्फत। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला आज हामी विश्रान्ति पार्टी प्यालेसमा नभइकन आज हामी अडियो नेपाल हाम्रो प्यारो बुद्ध दाईको स्टुडियोमा छौँ र निकै नै रमाइलो हुनेछ आजको सो। महेन्द्र राई हुनुहुन्छ, यहाँले फेसबुक स्टेटसबाट पनि थाहा पाउनुभयो होला। त्यस्तै गरी अर्की प्यारी गायिका दिपा तामाङ हुनुहुन्छ। उहाँहरू चाहिँ कभर गाउँदा जोडी भएर गाउनुहुन्छ र अब धेरैले जोडी पनि भन्नुहुन्छ, वास्तविकता के हो त्यो पनि थाहा पाउनेछौँ आज हामी। महेन्द्रजी, के गर्दै हुनुहुन्छ?
हजुर, अहिले गीत सङ्गीतमै कामहरू गरिरहेको छु। गीत सङ्गीतहरूमै छ भनौँ न, अब किसानी त छँदैछ होइन, जतिजना किसानको छोरो इलामको मान्छे नि किसानी पनि छँदैछ।
किसानको छोरो, इलाममा जन्मिनु भएको मान्छे।
र भनौँ न, दुईवटा नाउँमा खुट्टा त हाल्नु हुँदैन भन्छन्, तर म दुइटै नाउँमा खुट्टा हालेको छु। मेरो पहिलेको श्रेय किसानी हो, त्यसपछि म गीत सङ्गीतमा पनि काम गरिरहेको छु अहिले हालै चाहिँ।
अब म दिपाजीतर्फ लागेँ, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले म स्टडी प्लस अनि यही म्युजिक भन्नुपर्छ।
म्युजिक र स्टडीमा रमाइरहनु भएको
हजुर।
हजुर हजुर
छ। र तपाईँहरू दुईजना कभर गाएर अझ बढी चाहिँ दर्शक श्रोताको मनमा बस्नुभयो।
हजुर, एकदम कभरबाट नै गीत सङ्गीतमा अब मेरो गुरु पनि हुनुहुन्थेन गाउँमा होइन, इलामको ठाउँमा बसेँ।
हजुर,
त्यो बेला धेरै पहिलेको कुरा, अनि एउटा एउटा बाध्यता हुन्छ मान्छेको, एउटा एउटा कहानी हुन्छ होइन।
पक्कै पनि।
अनि त्यो कारणले गर्दाखेरि सिक्ने इच्छा, गुरु थाप्ने इच्छा हुँदाहुँदै बुढो भइएछ होइन, बनाइछ नि त।
ओहो,
अब 15, 16, 17 वर्षतिर चाहिँ हरेक कुराहरू दिमागमा लिन सकिन्छ। अब बुढेसकाल लाग्यो, अहिले भनेको कुरा अहिले बिर्सिनेतिर लाग्यो, बुढेसकाल पनि लागेछ। त्यो कारणले गर्दा गीत सङ्गीत सिक्न पाइनँ र एल्बमै गर्ने, गीत सङ्गीतै गर्ने भन्ने सोच पनि थिएन साँच्चै भन्नुपर्दाखेरि। अनि त्यहाँबाट ल ठिकै छ नि त, अब के गरौँ भन्दा कभर गर्दै थियौँ। पहिलेदेखि बच्चैदेखि म गाउने होइन, क्लास 3 हुँदादेखि नै म फर्स्ट हुने होइन, जहिले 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 हरेक ठाउँमा गाउनु पुग्ने, राति बिहाको कार्यक्रम किन नहोस् होइन, हरेक ठाउँमा जाने त्यो गर्थेँ।
हजुर।
गर्दा गर्दै नि ल ठिकै छ। अनि धेरै वर्षपछि अब गीत सङ्गीतमा काम गर्दिनँ भन्ने फिल भइसकेको थियो। त्यो बेला दिपा सानै थियो बच्चैदेखिको होइन, अब एउटै गाउँ भएको कारणले गर्दाखेरि पछि उसको स्वरमा मैले अलिकति गाउँछ होला भन्ने जस्तो लाग्थ्यो क्या। अनि पछि गएर ल गाउँछ जस्तो भएपछि अनि बहिनीहरूले अरूबाट पनि कुराहरू सुन्दा टोन राम्रो छ भनेपछि हामीले फेरि कभर गऱ्यौँ। कभर गरेर यही फेसबुक र युट्युबको माध्यमबाट अनि हामीलाई यति धेरै माया दिनुभयो, तपाईँहरूले एल्बम गर्नुपर्छ भनेपछि हामी दुईजना कभरबाट एल्बमसम्म पुग्यौँ।
दिपा चाहिँ के भन्नुहुन्छ?
त्यस्तै भन्नुपर्छ। अब सुरुमा महेन्द्र दाजुसँग भेट भयो, त्योभन्दा अगाडि चाहिँ अब जति म गीत गाउँथेँ सिर्फ अब आफै सेल्फ आफैमा मात्र आफै गाउँदै आफै सुन्ने खालको, कसैको अगाडि गाउनु भनेपछि अब अलिकति डर लाग्ने, लाज लाग्ने, कसैको सामु पनि गाएकै थिइनँ। तर म जब अब एसएलसी दिएर 11 पढ्नका लागि झापा झरेँ, त्यहीँनिर महेन्द्र दाजु अब गाउँ एउटै भए पनि देखा भेट चाहिँ भएको थिएन। अनि त्यसरी झापामा झरेपछि चाहिँ दाजुसँग चिनजान भयो, त्यहीँदेखि गीत गाउन थालेँ।
ए हजुर। दाजु बहिनी भनेर तपाईँहरू भन्नुहुन्छ, तर मान्छेहरूले मजाले जोडी हो भनिदिन्छन्। तपाईँहरूको फेसबुकका फोटो हेर्दा पनि त्यहाँ कमेन्ट हेर्ने हो भने जोडी नै भनेर बढी गरिएको भेटिन्छ र जोडी नै रुचाइएको छ तपाईँहरू दुईजनाको।
अब के चाहिँ छ भन्दाखेरि काम गर्दै पछि अलिकति नेपाली समाजमा चाहिँ कति कुराहरूमा चाहिँ अब गाउँठाउँमा त्यस्तो कुराहरू आएको पनि हामीले सुनेको पनि छौँ हाम्रो विषयमा होइन।
हजुर।
तर अब के भन्दाखेरि हामी एकअर्कामा काम गर्छौँ, तर हाम्रो साइनोले दाजुबहिनीको सम्बन्धै छ अहिलेसम्ममा होइन। र हामीले गाउँदाखेरि अब एउटा माया प्रेमको गीतहरू पनि गाएका छौँ होइन, प्राय आफ्नै गीतहरू पनि होइन, अरू कभर गर्दा पनि त्यस्तो गीतहरू गाएका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति भ्रम हुनसक्छ उहाँहरूलाई होइन।
यो बारे दिपाजी के भन्नुहुन्छ? दाई भन्नुहुन्छ, मान्छेहरूले जोडी भनिदिन्छन्।
हजुर। होइन, सबैको अब हामीलाई गीत सङ्गीतमा सँगै देख्नुहुन्छ दाजु र मलाई नै। जति पनि अब कभर सङ्गहरू गऱ्यौँ भने हामीले अब अहिले दाजुले नै भन्नुभयो माया प्रेमको गीतहरू होइन, त्यस्तो भयो।
हजुर।
सबै गीतहरू चाहिँ अब दाजु र मैले प्रायः सँगै देखिरहेको हुन्छौँ। हामी दुईजनाको अनुहार चाहिँ प्रायः देखिरहेको, दुईजना चाहिँ महेन्द्र दाजुलाई मात्र भेट्दा पनि दिपाजी चाहिँ खोइ त, मलाई भेट्नुभयो भने महेन्द्रजी चाहिँ के छ त खबर उहाँको चाहिँ हो, यस्तो क्वेसनहरू आउँछ।
खै त।
तर जे होस् हामीले यो साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा दाजुबहिनीको नाताले चाहिँ सहकार्य गरिरहेको छौँ र आशा छ सबैले मन पराइदिनु भएको छ। त्यो जे सोच्नुहुन्छ उहाँहरूलाई त्यो चाहिँ होइन भन्न चाहन्छु।
अरूले भन्दा भन्दा भोलि जोडीमै परिणत हुने सम्भावना चाहिँ कतिको छ?
होइन, त्यस्तो हुँदैन।
हुँदैन।
त्यो कस्तो लाग्छ भन्दाखेरि मान्छेले कति कुराहरू चाहेर आफ्नो पनि बनाउन सकिँदैन होइन, होइन चाहेको पाउन गाह्रो हुन्छ, पाएको गुमाउनु पर्छ जिन्दगीको मोडहरूमा होइन।
अह अह
कोही बेला अब हामी सँगै 20 वर्ष काम गरौँला, हामी अहिले 3-4 वर्ष रनिङ गर्दैछौँ, हामी सँगै सहकार्य गरेको हरेक स्टेज कार्यक्रमहरूमा, हरेक कुराहरूमा।
अह हजुर
अनि भोलिको दिनमा हामी कहाँ पुग्छौँ के गर्छौँ भनेर त्यो दैवको खेल जस्तो लाग्छ क्या। हामीले सोचिन्छ एकतिर, काम भइदिन्छ एकतिर, जस काम गर्ने हो, राम्रो सम्बन्ध छ अहिलेसम्ममा होइन, दाजुबहिनी छौँ, काम गरिरहेछौँ, पब्लिकहरूले ल है चाँडै बिहा गर्नु पऱ्यो भन्ने कुराहरू पनि गरिराखेको हुन्छ।
हजुर अह अह
धन्यवाद, तपाईँहरूले हामी दुईजनालाई रुचाइदिनु भयो, हाम्रो विचारलाई, हाम्रो भावनालाई, त्यो thanks भन्न चाहन्छु उहाँहरूलाई। र सबैले हामीले गाएको गीतहरू राम्रो छ, उहाँहरूले राम्रो मन पराउनुहुन्छ भन्ने पनि छैन होइन, होइन राम्रो नहुनु पनि सक्छ होइन, हरेकको आफ्नो फ्लेभर होला होइन, त्यो कुराहरू हुन्छ।
अह त्यस्तो कुराहरू हुन सक्छ। र अविवाहित हुनुहुन्छ?
म विवाहित हो।
विवाहित हुनुहुन्छ। विभिन्न कुराहरू हुन्छन्, यो कुराले के हुन्छ घरमा भन्ने कुरा पनि हामी एकछिनमा गर्छौँ। अलिकति कुरा बढी अनि गीत सङ्गीत चाहियो भन्ने खालको कुराहरू पनि लेखिरहनु भएको छ। तपाईँहरूको हामी लाइभ च्याट पनि लिन्छौँ। एउटा गीत यति बेला दुईजनाले सुनाइदिनुहोस् न।
मलाई नेपालभित्र नेपाल बाहिर जहाँ गइरहनु भए नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ, हामी कभर आफ्नो गीत भए पनि कभरबाट सुरु गर्नेछौँ है। साह्रै मनपर्छ किन भन्दाखेरि यसको शब्द, यसको गायन शैली, यसको सङ्गीत एकदम राम्रो लाग्छ। यो हाम्रो परदेश फिल्मबाट यो हामी कभर गरेका थियौँ, हाम्रो युट्युबमा पनि छ र यो गाउन गइरहेछौँ हामी है।
हजुर, ओके।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। मरुभूमि बालुवामा सपनाको खेती हो, मरुभूमि बालुवामा सपनाको खेती, सिँचाइ हुँदै बगेको छ पसिनाको नदी। आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल, आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल। बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ, हो थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ। सुखको दिन आउने हो कि दुःखतिर लाग्छ, आशा बोकी जानेहरू लास बनी आउँछन्, आशा बोकी जानेहरू लास बनी आउँछन्। कोहीको सुदिन फिर्छ कहिले पाउनु दुःख पाउँछन्। बिछोडाको करौतीले बाटो फाट्यो।
वाउ महेन्द्रजी, वाउ दिपाजी, thank you very much. र असाध्यै मिठो गीत, योलाई कभर गाएर यहाँले युट्युबमा राख्नु भएको छ है।
धन्यवाद। हजुर।
यो कभरमा पनि पछिल्लो समय चाहिँ के भन्छ अथोरिटी लिनुपर्छ भन्छ नि, यहाँले लिनु भएको छ?
कस्तो छ भन्दाखेरि अब कति गीतहरूको त लिएको पनि छ होइन, कति पुरानो दाइहरूकोसँग अब भेट हुनेहरूको अब कति चाहिँ अब कस्तो छ भन्दाखेरि हामीले स्टुडियोमा म्युजिक ट्र्याक गरेर त्यसलाई उयो गरेको छैनौँ, हामीले कभर गर्दाखेरि गिटारमा मात्रै गर्छौँ होइन।
ए ओके,
अनि अब नर्मल हुन्छ हाम्रो, त्यो कुनै त्यो एडिटिङ सिडिटिङ हुँदैन, झ्याप्पै बस्यो ल गरौँ भन्ने खालको हुन्छ, त्यो कारणले गर्दाखेरि।
ए हजुर, मिठो गीत सुनाउनु भयो, thank you very much. यति बेला तपाईँहरूको लागि पठाउनु भएको हाम्रो लभली दर्शकहरूले पठाउनु भएको चाहिँ मेसेजहरू लिइहालौँ। सुमनको सपना उहाँको फेसबुक नेम वाउ भन्नुहुन्छ। देवकोटा राम गुड लेख्नुहुन्छ। शिव कार्की अति मिठो लेख्नुहुन्छ। मौसम घिमिरे वाउ नाइस भोइस है, हाल कतारबाट हुनुहुन्छ उहाँ। मिलन बुदाजी हो र भनेर लेख्नुहुन्छ। राज अविरल चोङबाङजी मलाई एकदम तारिफ गर्नुभएको रहेछ, thank you very much Rajji, thank you. ड्युटीमा छु, लभ you all, by भन्नुहुन्छ। उहाँ ड्युटीमा भएर पनि एकछिन टाइम निकालेर हेर्नुभएछ हामीलाई, thank you Rajji.
Thank you,
Magar लाफाजी ग्रेट लेख्नुहुन्छ। मगर लाफा दामी ग्रेट भोइस लेख्नुहुन्छ। विजय छेत्री नाइस सङ लेख्नुहुन्छ। विनोद चामलिङ राम्रो छ लेख्नुहुन्छ। सञ्जन नेवारजी Great लेख्नुहुन्छ।
thank you.
म्याक्स राई नाइस लेख्नुहुन्छ। दाईको भाइ म उहाँको फेसबुक नेम नाइस सङ लेख्नुहुन्छ। दुमी नवीन नाइस लेख्नुहुन्छ। सन्तोष राई क्या दामी छ, अति राम्रो छ, हाल मलेसियाबाट हुनुहुन्छ। लिम्बू कान्छा वाउ लेख्नुहुन्छ। अनमोल जिन्दगीको यात्रा दामी लेख्नुहुन्छ। त्यस्तै गरी बाबु लामा गोर्खालीजी nice song bro and sis भनेर लेख्नुहुन्छ। त्यस्तै गरी साइन्जेन नेवारजी हाल मलेसियाबाट है भन्नुहुन्छ। गोविन्द वर्माजीले नाइस सङ लेख्नुहुन्छ। शान्ति मोह तिम्रो ग्रेट सङ लेख्नुहुन्छ। दिनेश राई दामी लेख्नुहुन्छ। अनि त्यस्तै गरी बौद्ध पौडेल अति मिठो भोइस बोथ अफ you लेख्नुहुन्छ। विवेक शिवाकोटी स्विट भोइस लेख्नुहुन्छ। सुदर्शन महतारा नाइस लेख्नुहुन्छ। Kumar Lama nice voice. Rodan Paneru nice song लेख्नुहुन्छ। सम्झुजी hi hello sis and bro लेख्नुहुन्छ। अनिल केवाजी good to see you team भनेर लेख्नुहुन्छ। विशेष राज भण्डारीजी wow nice I love you भनेर लेख्नुहुन्छ। निक्सनजी वाउ राम्रो छ स्वर भन्नुहुन्छ। अमृत श्रेष्ठ स्विट भोइस लेख्नुहुन्छ। गङ्गा ढकाल नाइस दाई लेख्नुहुन्छ। अनि त्यस्तै गरी पूजनजी तपाईँको नयाँ एल्बमको सङ कहिले आउँछ भनेर सोध्नुहुन्छ। ल त तपाईँहरूको नयाँ एल्बमको सङ कहिले आउँछ भनिदिनु भयो।
पर्खाइ त हजुरहरूले देख्नै भएको थियो होला। मैले the first relation अहिले आएको छ राजेश पल दाईको, यही महिनामा रिलिज हुँदैछ। झिमझिम गर्ने सङ्गीत गरेको छु पहिले गाउनुभन्दा, त्यो एल्बम मैले पनि गाएको छु। यो गीत चाँडै आउँदैछ। र हालै मेलिना बहिनीको प्रेम हो कि तिम्रो नाटक भर्खर आएको छ युट्युबमा, भर्खर 2-4 दिन भएको छ।
प्रेम हो कि तिम्रो नाटक बाई मेलिना राई सर्च गरेर यहाँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ।
हजुर।
र उहाँले भनिहाल्नुभयो कहिले आउँछ भनेर। र हाम्रो दिपाजीको चाहिँ कहिले आउँछ, उहाँहरू तपाईँको पनि आवाज सुन्न चाहनुहुन्छ कि दुवैजनाको मात्रै भएर आउँछ कि तपाईँको सिङ्गल गीत पनि आउँछ?
मेरो सङ हजुर होइन, डुएट सङ पनि आउँछ, सिङ्गल सङ पनि आउँछ। अब त्यो त अब बिस्तारै बिस्तारै अब गीतहरू अहिले नै चाहिँ रेकर्डिङमा व्यस्त छैन, त्यतिकै प्र्याक्टिसहरूमा, अनि त अब रेकर्ड गर्ने या के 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 मिलिरहेको छैन, त्यही भएर पनि हो।
चाँडो मिलोस्।
तर हजुर thank you so much. चाँडै नै सम्पूर्णको माझमा चाहिँ हामी दुवैजनाको डुएट सङ अनि सिङ्गल सङहरू सुन्न पाउनुहुनेछ। र महेन्द्र दाजुको आफ्नै कम्पोजमा रहेको गीतहरू पनि युट्युबमा यो त्यो प्रेम हो कि तिम्रो नाटक भन्ने गीत युट्युब मार्फत भर्खर आउट भएको छ, त्यसलाई पनि सबैजनाले सर्च गरिदिएर हेरिदिनु होला। अनि त्यसपछि अब अर्को त्यो झिमझिम गर्ने परेलीले भन्ने एउटा राइसपाल दादाले गाउनुभएको महेन्द्र दाजुकै कम्पोजमा त्यो सङ पनि आउँदैछ उहाँको।
तपाईँहरूकै एल्बम चाहिँ कहिले आउँछ त? त्यो धेरैले त्यही सोध्नु भयो।
पर्खाइ गरिसकेपछि चाहिँ एल्बमै चाहिँ अहिले हालै अब नढाँटी भन्नुपर्दा दर्शकको सामु सत्य कुरा गर्नुपर्छ होइन, सिडीको जमाना छैन भनेर भन्नुहुन्छ होइन। अब सिडी हामीले प्रिन्ट आउट गरेर कभरदेखि लिएर हरेक कुराहरू गरेर, र पनि मेरो the first relation नै थियो मेरो कम्पोजिसनमा, वीरेन लिङदेन भेनाको शब्दमा, एकल शब्दमा युएसएको बाल्टिमोरबाट हुनुहुन्थ्यो, राम्रो माया गरिदिनु भयो उहाँले। The first relation पनि सिडी दोस्रो मैले काम गरेको एल्बम राम्रो गयो।
अनि अहिले धेरै फुटकर सङ्गीतहरू गरिरहेको छु। पहिले पहिले चाहिँ गायक भनेर मलाई पनि बोलाउँदाखेरि खुसी लाग्थ्यो, अहिले चाहिँ गायक होइन सङ्गीत मात्रै भन्नुहुन्छ उहाँले, गीत गाउनु दिनै छोड्नुभयो, किन भन्दा स्वर राम्रो नभएर होला होइन।
सङ्गीतकार। त्यस्तो त नभनौँ, यति मिठो गीत गाइरहनु भएको छ।
दिपाले चाहिँ अनि अहिले गएर गाउनु चाहिँ केही फुटकरहरू गाइरहेछ, लेखान्तमा भन्नेहरू, हाम्रो बुद्ध स्वामी दाई अडियो नेपाल, हाम्रो बुद्ध स्वामी दाईको कर्की नजर हेरेर होइन, उहाँकै सङ्गीतमा गाइरहेछ, युट्युबतिर पनि छ।
हजुर।
मैले चाहिँ अलिकति के भयो के भयो, स्वर पनि नराम्रो, राम्रो राम्रो कलाकारहरूको सामु गाउनको लागि पुरै लाज लाग्छ, अनि अलिकति भनौँ न आफूलाई होपलेस हुन्छ।
यति मिठो, यति मिठो आवाज हौ। फेरि मेसेज ल्याउँ। राज तामाङ हुनुहुन्छ, सुपप लेख्नुहुन्छ। अनि त्यस्तै गरी वैकुण्ठ नेउपानीजी नाइस सङ लेख्नुहुन्छ। गोविन्द देवानजी God bless you both of you लेख्नुहुन्छ। सुभाषजी म काठमाडौँबाट है सिस नाइस सङ भन्नुहुन्छ, thank you very much. Dinesh Yonjan super हजुर लेख्नुहुन्छ। सपना, उहाँको नाम चाहिँ सपना संयोग सामदेन, nice song nice voice keep it up लेख्नुहुन्छ।
Thank you.
Khom Kumar Magarji beautiful songs and nice voice है, हाल साउदी अरबबाट लेख्नुहुन्छ। सुरजजी दामी छ लेख्नुहुन्छ। नेप्लिज प्रवासी भेरी नाइस लेख्नुहुन्छ। Thakur Acharya I love voice लेख्नुहुन्छ। Vivas Pariyar wow nice voice song भनेर लेख्नुहुन्छ। त्यस्तै गरी बान्दानी राजजी लेख्नुहुन्छ। महेन्द्र दाई दिपादी वाउ ग्रेट भनेर लेख्नु भएको छ।
Thank you.
Naren Raiji nice song हाल साउदीबाट लेख्नुहुन्छ। Chintan Shrestha I like your song भन्नुहुन्छ। विवश राई मिठो छ स्वर लेख्नुहुन्छ। मार्क्स राईजीले पनि एकदम राम्रो भोइस भनेर तारिफ गर्नुभएको छ। त्यस्तै गरी हुनुहुन्छ बबिन महाबुजी नाइस, म हेरिरहेको छु है, धेरै राम्रो तपाईँहरूको जोडी यसरी नै जमोस्, मेरो शुभकामना भन्नुहुन्छ।
Thank you.
त्यस्तै गरी उहाँको अर्को चाइनिज के अक्षरमा नाम हो, हामीले नाम त बुझेनौँ उहाँको, तर very nice sis I am Prakash from Qatar भन्नुहुन्छ।
हजुर
सङ्गम राईजी म पनि हेर्दैछु है हाल साउदी अरबबाट महेन्द्र दिपा एन्ड योजना भन्नुहुन्छ। हाई हाम्रो तर्फबाट thank you Sargam Raiji.
नमस्ते। हजुर thank you.
Surya Niraula nice लेख्नुहुन्छ। पागल प्रेमी हाई लेख्नुहुन्छ। Ramesh Subedi good nice song लेख्नुहुन्छ। सञ्जन नेवारजी दिपाजी I like your nice voice song भनेर लेख्नुहुन्छ। त्यस्तै गरी अमृत श्रेष्ठ फेरि एउटा गीत सुनाइदिनु पर्यो भन्नुहुन्छ। Basant Rai nice voice song भन्नुहुन्छ। Dinesh Rai hello what's your लेखान्तमा it was good Dipa भन्नुहुन्छ।
Thank you so much.
तपाईँको लेखान्तमा भन्ने गीत उहाँले चाहिँ हेर्नु भएको रहेछ। सान्जनजी दिपाको सिङ्गल सङ गाउनु न त लेख्नु भएको होला, आउनु न त भनेर लेख्नु भएको छ सायद उहाँले। एकछिनमा सुनाउनुहुन्छ सानो टुक्रा यहाँहरूको लागि। सुन्दर बुढाथोकी दिपाजी मान्छे पनि राम्री भोकल पनि राम्रो अरे, लु बधाई छ, हुनुहुन्छ, beautiful, she is beautiful. Rajkumar Bista hello लेख्नुहुन्छ। Sonam Punji very nice voice लेख्नुहुन्छ। दीपक थापा अर्घखाँची हाल चाहिँ जम्मू कश्मीरबाट हुनुहुँदो रहेछ, उहाँ नाइस लेख्नुहुन्छ। अलिस गोलेजीले मिस you लेख्नुहुन्छ। सन्तोष राई यो गीत परदेशीको लागि अति मार्मिक छ र जो धेरै दामी छ र हामी परदेशी जीवन यस्तै छ, यस्तै छ सर। हाल मलेसियाबाट मेरो अहिले नाइट ड्युटी छ, ड्युटीमा जानु तयारी गर्दैछु। ओके टेक केयर, आफ्नो ख्याल राख्नु होला, के गर्नु काम गर्नु परिहाल्यो है सबैले, अझै विदेशमा हुनुहुँदो रहेछ, अझै आफ्नो ख्याल राख्नु होला है। हाम्रो यहाँलाई चाहिँ गुड विसेस पनि। लक्ष्मणजी हुनुहुन्छ, दामी छ सर लेख्नुहुन्छ। राजु धरान उहाँले पनि दामी कमेन्ट गर्नुभएको छ, thank you. गम्भीर राणा राई हुनुहुन्छ, हाई दाई भन्नुहुन्छ। बबिन महाबुजी, यति धेरै कमेन्ट तपाईँहरूको लागि। हामी एकैछिनमा तपाईँको कमेन्टतर्फ लाग्छौँ, अलिकति कुराकानीतर्फ लागौँ।
हजुर,
यो जोडी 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 भनिरहँदा तपाईँको घर परिवारलाई यो कुराले असर कहिले पुर्याएको छ कि छैन? नेपालमा त यताबाट कुरा लाउने उताबाट कुरा लाउने यता हुन्छ, यो कुराले तपाईँको व्यक्तिगत जीवनमा केही असर परेको छ कि छैन महेन्द्रजी?
त्यस्तो पर्नु पनि सक्छ भन्न सकिन्छ होइन, कुरा होइन, नपर्नु पनि सक्छ, अलि हल्का फुल्का त जसको पनि अलिअलि भइहाल्छ होइन।
अह अह अह
तर त्यस्तो साह्रो त्यस्तो भनौँ न, अब एउटा काम गर्ने ठाउँमा बुझ्छ, अन्डरस्ट्यान्ड गर्छ सबै फ्यामिलीले, त्यो कारणले गर्दाखेरि उहाँहरूले अब अहिलेसम्म त्यस्तो अप्ठ्यारो कुनै परिस्थितिहरू आएको छैन।
अह हजुर, नआओस्, हामी शुभकामना दिन्छौँ।
हजुर हजुर
र दिपाजीको जीवनमा चाहिँ यो जोडी जोडी जोडीले कतिको असर पारेको छ?
त्यस्तो असर त पारेको जस्तो लाग्दैन मलाई होइन।
अह
अब भन्नेले भन्नुहुन्छ, अब सायद अब त्यो उहाँहरूले जे देख्नुहुन्छ जे सोच्नुहुन्छ त्यही भन्नुहुन्छ होला होइन।
अह
तर अब त्यो सोच्न पनि उहाँहरूको नराम्रो होइन, उहाँहरूले जान्न चाहनुभयो, बुझ्न चाहनुभयो होइन।
ओहो अह
तर अब हामी चाहिँ त्यस्तो त्यो जोडी नै भन्दाखेरि रियल जोडी चाहिँ होइन, जस्ट हामीले गीतमा चाहिँ यसरी सहकार्य गरेर आएको तिन वर्ष, 2-2.5-3 वर्षै भइसक्यो होइन।
अह
अहिलेसम्म यसरी राम्रो सहकार्य गरेर अब यहाँ अहिले हामी काठमाडौँमा स्ट्रगल गर्नका लागि आएका छौँ इलामदेखि जे होस्, हजुर हजुर
पक्कै पनि दुवैजना इलामको हुनुहुन्छ र दाजु बहिनी हुनुहुन्छ, यसरी जोडी भएर परिचित हुनुभएको छ।
हजुर।
नेगेटिभ पनि नसोचौँ, उहाँ विवाहित हुनुहुन्छ, घरबारी हुनुहुन्छ, उहाँ अविवाहित हुनुहुन्छ, उहाँको पनि आफ्नै कुराहरू होला होइन, त्यस्ता कुराहरू चाहिँ हुन्छन् नै। अब धेरैजनाले गीत गीत भन्नुभएको छ,
अब यदि अब म अविवाहित खालको मान्छे हो भने त मैले पहिले नै अब यो विशेष गरेर ओएस नेपालको योजना पुरीजीलाई मैले एकदम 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 म चाहिँ आँखा कुरा गर्ने मान्छे हो। म साँच्चै कुरा गुलाबको फुल लिएर भ्यालेन्टाइन डेको दिन अगाडि I love you योजनाजी भनेर चाहिँ म
भाउजूले हेर्दै हुनुहुन्छ भने भरे घरमा जानु पर्ला नि।
होइन I love you योजनाजी भनेर चाहिँ म पछि पर्थिनँ। साँच्चै कुरो म धेरै हेर्ने गर्थेँ पहिले नै।
Thank you very much Mahendraji, thank you.
एकदम प्रीति हुनुहुन्छ र हजुरको हरेक कुराहरू, हजुरको स्वर मैले जब त्यो योजना पुरी भनेर मैले युट्युबमा सर्च गरेर हेरेँ, त्यहाँबाट त झन् मान्छे मात्रै राम्रो होइन, स्वर पनि राम्रो। म त घरिघरि त नि त्यो डान्स डान्स
होइन, डान्स पनि एकदम राम्रो गर्नुहुन्छ, मैले देखेको छु। देखेको
डान्स चाहिँ खासै होइन।
त्यो डान्स त्यो चाहिँ बा क्यामेराले एडिटिङ गरेको हो कि जस्तो लाग्यो, स्टेप बाई एक्सन कट हो कि जस्तो लाग्यो होइन।
छु।
तर डान्स भन्दा पनि स्वर र मान्छेको
एकदम डिस्टर्ब गरिदिने गर्छ, उहाँहरूलाई पनि थाहा नभएर कल गर्नुहुन्छ र प्लिज कल, अहिले म लाइभमा छु, कल नगरिदिनु होला भनेर पनि मैले अनुरोध गरेँ। अब गीत सुनौँ है, गीत मैले दिपाजीलाई गाउन पनि सघाइरहेको छु आज, हामी तिनजना पनि गायौँ ठाउँ ठाउँमा।
एउटा उहाँहरूले पहिले पनि मन पराइदिनु भयो, युट्युबमा त्यो गीत पनि छैन। अनि धेरै पूर्वमा होइन, पूर्व क्षेत्रमा पश्चिम दार्चुलातिर पनि मेरो साथीहरूले धेरै सुन्नुहुन्छ, धेरै गाउनुहुन्छ। अब पूर्वको मात्रै कुरा गरे नभन्नु, बसैमा सरेर होइन, त्यो गीत चाहिँ आएको छैन। र त्यो गीतको भिडियो गर्ने चाँडै नै भन्ने सोच गरेको 3 वर्ष हुन आँटिसक्यो, त्यो के कारण बस्छ होइन। र अब हामी फेरि एउटा गीत छ, 2-3वटा गीतहरू छ, एउटा अवतार भन्ने एल्बमको कामहरू पनि गरेका छौँ, आनन्द दाईको हुनुहुन्छ, उदय दाईहरू कलेक्सन गरेका छौँ, त्यसमा पनि हो। तर यो चाहिँ म आफ्नै कम्पोजमा अनि दिपा र मैले थोरै अब आउने हाम्रो कमिङ सुन एल्बम चाहिँ यो आफ्नै शब्द जानी नजानी लेखेको मैले के पो थियो बिर्स्यो।
कति माया गर्छौ भने
अहिले ताली बजाउने।
कति माया गर्छौ मलाई तिमी नै भनिदे, कति माया गर्छौ मलाई तिमी नै भनिदे।
तिमीले भन्दा धेरै नै गर्छु मेरो नजिक आइदे।
साथै जुनी सँगै जिउला सँगै मरौला, दुःख सुख हाँसो खुसी सँगै नै बाटो होला। साथै जुनी सँगै जिउला सँगै रमौला, दुःख सुख हाँसो खुसी सँगै नै बाटोला। यो
Thank you very much. असाध्यै मिठो गीत। यो गीत चाहिँ युट्युबमा पनि हेर्न सकिन्छ।
होइन होइन, यो रेकर्डै भएको छैन,
होइन छैन, यो चाहिँ रेकर्ड गएको छैन, अब आउने
ओके, एक्सक्लुसिभ।
हाम्रो अपकमिङ प्लान।
अहिले चाहिँ आउँदै गरेको।
ओके, असाध्यै राम्रो रहेछ, चाँडै लिएर आउनु होला, हाम्रो शुभकामना।
हुन्छ, thank you thank you.
र दिपाजीको सिङ्गल भोइस धेरैजनाले सुन्ने इच्छा व्यक्त गर्नुभएको छ।
हजुर,
महेन्द्रजीले गिटार बजाउनुहुन्छ, दिपाजीले गाएर सुनाउनुहुन्छ। त्यही लेखान्तमा सुनाउने हो त के के गर्ने दिपाजी?
त्यो अर्को गर्ने त गर्दैन
कुन चाहिँ कुन
सल्लाह भइरहेको छ।
लाइक you चाहिँ गाउन है, त्यो फिल्मको यथार्थमा आउँदैछ होइन, निर्मला राई हुनुहुन्छ,
हजुर,
फिल्ममा पनि गाइसक्नु भएको छ।
यो फिल्म यथार्थ भन्ने छ, आउँदैछ।
हजुर,
Okay, exclusive.
एफबाट लाइक you भन्ने होला कि कोही, लभ you भन्ने होला कि कोही, हो लाइक you भन्ने होला कि कोही, लभ you भन्ने होला कि कोही। आँखामा गाजल छ, ओठमा लाली छ, अट गर्ने कोही भए यो सिउँदो खाली छ। आँखामा गाजल छ, ओठमा लाली छ, अट गर्ने कोही भए यो सिउँदो खाली छ। लाइक you भन्ने होला कि कोही, लभ you भन्ने होला कि कोही।
Wow Dipaji, really nice voice, all the best यहाँलाई। र यति मिठो गीत गाउनुहुन्छ, सङ्गीत कहाँ सिक्नुभयो, कसरी सिकेर आउनुभयो कि अथवा अहिले अभ्यास गर्दै हुनुहुन्छ कि के?
होइन, त्यस्तो राम्रो त मलाई आफूलाई त लाग्दैन होइन, तर पनि मैले भर्खर भर्खर क्लास लिन थालेको छु।
राम्रो छ।
भर्खर फर्स्ट इयरदेखि यहीँ काठमाडौँ आरआर कलेजमा त्यही म्युजिक विषय नै लिएर पढ्दैछु।
हजुर
अनि जे होस्, अब त्योभन्दा पहिला चाहिँ मैले थोरै 1-2 महिना क्लास लिएको थिएँ बिर्तामोडमै हुँदाखेरि। त्यति बेला चाहिँ अब फर्स्ट सुरुमा जुन बेला महेन्द्र दाजुसँग भेटेको थिएँ त्यति बेला चाहिँ मैले कुनै म्युजिक पनि सिकेको थिइनँ।
हजुर,
त्यतिकै मैले चाहिँ महेन्द्र दाजु र मैले चाहिँ गीतहरू लगाएको थियौँ, तर सम्पूर्णले मन पराइदिनु, त्यतिकै प्र्याक्टिस टु हजुर त्यस्तो भयो।
एल्बमै गऱ्यौँ, गीत नसङ्गीत सङ्गीत नसिकिन एल्बम पर्खाइ गरेका थियौँ।
अनि त्यतिकै अब गीत गाउँदा गाउँदै गीत गाउँदा गाउँदै त्यतिकै त्यतिकै अब बिस्तारै बिस्तारै बानी हुँदै गयो।
ओहो,
सबैले अब राम्रो राम्रो कमेन्ट्सहरू गरिदिनु भयो, रेस्पोन्सहरू दिनुभयो होइन।
राम्रो छ।
अनि त्यसले गर्दाखेरि नै अहिलेसम्म चाहिँ अब यसरी स्ट्रगल गर्दै यो पिरियडसम्म हिँडिरहेको छौँ। आशा छ आउने दिनहरूमा पनि यस्तै योभन्दा अझै धेरै माया गरिदिनुहुन्छ सम्पूर्णले।
माया गरिदिनु पनि हो, हामी पनि यही नै भन्छौँ। र असाध्यै मिठो गीत गाउनुहुन्छ दुवैजनाले। र दिपाजी पनि अब भविष्यमा चाहिँ एकदमै राम्रो गीतहरू अझै धेरै लिएर आउनुहुनेछ र अहिले पनि मिठो गीत गाउनुहुन्छ। र दिपाजीको अब यो सम्बन्धलाई लिएर मात्रै कति कुराकानी गर्ने होइन, दिपाजीको कस्तो खालको कमेन्ट दिनुहुन्छ तपाईँलाई चाहिँ?
हजुर
फेसबुकमा भयो, भेटेर भयो, महेन्द्रजीको बारेमा लिएर कमेन्ट गर्नुहुन्छ कि अरू तपाईँलाई प्रपोज गर्ने, प्रेम प्रस्ताव राख्ने व्यक्तिहरू कतिका छन्, कस्तो खालको कुराहरू गर्छन्?
हजुर, त्यो प्रेम प्रस्तावतिर भन्दा पनि अब त्यस्तो त अब अलिकति लेडिज परे होइन, अब अलिकति फेसबुकमा वालहरू अब अहिले यो के भन्छ नि यो 360 क्यामेराहरूको कमाल छ होइन।
360 क्यामेराको त होइन नि।
त्यसले गर्दाखेरि त्यो प्रपोजहरू आउनु भनेको त अब साधारण कुरा हो, जो कोहीलाई पनि लेडिजलाई अब आउँछ नै होइन त्यस्तो त अब।
पक्कै पनि।
अनि र पनि त्यस्तो भन्दा पनि अझै चाहिँ केही गर्नुपर्छ है तिमीले चाहिँ फ्रेन्ड, साथी, बहिनी होइन, त्यस्तो तरिकाले चाहिँ रेस्पोन्स जुन दिनुहुन्छ नि म्यासेजहरू, त्यस्तो चाहिँ धेरै नै गर्नुहुन्छ, एकदम खुसी लाग्छ।
त्यो चाहिँ असाध्यै।
सम्पूर्णमा एकदम धेरै धन्यवाद भन्न चाहन्छु त्यसमा चाहिँ।
र दिपाजीको सिङ्गल गीत त सुनिहाल्यौँ, महेन्द्रजीको चाहिँ किन नसुन्ने? हातमा गिटार छ, यति मिठो आवाज छ।
आज फेरि बसन्त आयो, आएनन् तर हुनु र सबै होइन। तपाईँले त्यसो भन्दाखेरि क्या कतै यो युट्युबमा पनि छ। मलाई साँच्चै मेरो the waiting एल्बमको पर्खाइको। आज फेरि बसन्त आयो, आएनन् तर उनी, आँखाहरूले खोजिरहे भेटेनन् उनी कहीँ, आँखाहरूले खोजिरहे भेटेनन् उनी कहीँ। आज फेरि बसन्त आयो, झझल्को अझै पनि यो मनमा आइरहन्छ, झझल्को अझै पनि यो मनमा आइरहन्छ। तिमीले बोलेका मिठा बोलीले कहिलेकाहीँ झस्काइरहन्छ, तिमीले बोलेका मिठा बोलीले कहिलेकाहीँ झस्काइरहन्छ। आज फेरि बसन्त आयो।
वाउ महेन्द्रजी, वाउ, ताली नबजाइ रहनै सकेन।
Thank you, thank you.
असाध्यै मिठो गीत सुनाउनु भयो, यति मिठो आवाज, यति मिठो गीत गाउनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ राम्रो। तैपनि यत्तिका समय भइसक्यो सङ्गीत क्षेत्रमा लागेको। तपाईँले अघि मलाई अफियरमा भन्दै हुनुहुन्थ्यो वेल्सन विक्रम राई सँगसँगै हो सुरु गरेको त भनेर। एउटा जस्तो जस्तो पपुलारिटी हुनुपर्थ्यो त्यो नभएको महसुस गर्नुहुन्छ कि हुँदैन कहिलेकाहीँ?
मलाई कहिले कहिले बाटोमा हिँड्दा तपाईँ कलाकार हो, तपाईँ सङ्गीतकार हो भन्दाखेरि मलाई कस्तो अलिकति भनौँ न पसिना आए जस्तो, चिपचिप भए जस्तो हुन्छ। छातीमा हात राखेर बोल्नुपर्छ, मान्छेलाई झुट बोल्न सकिन्छ, ईश्वरलाई आफूले आफूलाई कहिले।
पक्कै पनि आफूलाई कहिले पनि।
तर मलाई गर्व लाग्छ म किसानको छोरा हुँ। मलाई एउटा कुरो, 10,000 जनाले ताली बजाएर वाह वाह गरेर मनबाट नराम्रो भन्नु भन्दाखेरि होइन, दुईजनाले चाहिँ पडाङ्ग देओस् गालामा होइन, तर मनभित्रबाट चाहिँ माया गरोस् क्या, त्यो चाहन्छु म।
जसले भेट्नुहुन्छ।
र मलाई त्यो माया पाएको छु। मैले जति गर्नुपर्ने थियो, धेरै वर्ष अगाडि देशमा आन्दोलन हुँदाखेरि 52 सालको कुरा हो, त्यतिखेर हामीलाई चाहिँ आन्दोलनमा जानुपर्ने बाध्यता हुँदाखेरि मैले सर नेताजी हुनुहुन्छ अहिले, नाम नभनौँ होइन, सर हजुर नेता हुनुहुन्छ अहिले ठुलो कुर्सीमा, सर मलाई मर्नु जान्छु, म युद्धमा जान्छु हो सर, मलाई त्यसरी पक्रेर नलानुहोस्, तर सर मलाई एउटा गीत चाहिँ रेकर्डिङ गर्छु नि सर भन्ने त्यत्रो सपना 52 सालमा चाहिँ मैले त्यसरी बिन्ती गरेको थिएँ।
हजुर हजुर हजुर।
त्यो कहानीहरू सम्झिँदाखेरि आज धेरै गीतहरू गरेको छु। मलाई स्वर राम्रो छैन तर पनि उहाँहरूले माया गरिदिनु भयो क्या।
राम्रो छ नि।
जस्तै होइन, एउटा छातीमा हात राखेर भन्नु छ, गुरु छैन होइन। एउटा कुरो कस्तो छ भन्दाखेरि जस्तै मेरो आमाले, म एउटा डिसेबल जन्मेँ, म अपङ्ग जन्मेँ, एउटा छोरा डक्टर भएको छ, एउटा डिसेबल, एउटा लाटा छ, एउटा कान सुन्दैन भने आमाको माया त सबैजनालाई बराबर हुन्छ नि।
बराबर हुन्छ अवश्य पनि।
सबैजनाले मलाई आज हामीलाई दिनुपर्ने, दुईजनालाई माया दिनुपर्ने, उहाँहरूले त्यो माया चाहिँ दिनुभएको छ। अब त्यहीमा कोही डक्टर होला, कसै अपङ्ग घरमा लडेको छ भने छोरा त छोरा छोरा नै हो नि त। त्यो माया चाहिँ पब्लिकबाट, दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्ण साथीबाट पाएको छौँ हामीले।
पक्कै पनि।
यो चाहिँ उहाँहरूलाई दिन चाहन्छु। र मलाई कलाकार दाई, सिङ्गर दाई, कम्पोजर दाई भनेर भन्नु भन्दाखेरि मेरो किसानी दाई हो, म असारमा धान रोप्नु जान्छु। मान्छेले कति कुरो फेसबुकमा मेरो धान बोकेको फोटो हाल्दा एकछिन फोटो खिचेको हो भन्छन् क्या, तर हामीलाई थाहा छ नि त होइन, धानले कति पास छ होइन, हिलोमा धान रोप्दाखेरि कति हिलोले खान्छ खुट्टाले होइन, काँडाले कति घोच्छ, खुन कति बग्छ भन्ने कुरो त्यो जसले किसान गर्नुभएको छ उहाँहरूलाई थाहा हुन्छ।
तर तपाईँ कामै गर्नको जानुहुन्छ। हजुर। कति गाह्रो हुन्छ। गुच्छ।
र म कलाकारले भन्दा पनि किसानमा चाहिँ एकदम गर्व लाग्छ। र चलिनँ म यत्रो वर्ष 20 वर्ष स्ट्रगल गरेँ, मलाई चाहिँ सबैले सर नमस्कार भन्नुपर्छ भन्ने कुनै पनि छैन। किन भन्दा उहाँहरूले त भन्नुहोस् होइन, तर मनभित्र चाहिँ माया गरिदिनुहोस् होइन।
कस्तो मिठो कुरा गर्नुभयो महेन्द्रजीले। दिपाजी, छोटो समयमा मिठो परिचय बनाउनु भएको छ, कस्तो लाग्छ?
त्यो चाहिँ सम्पूर्णको माया भन्नुपर्छ, खुसी लाग्छ जे होस् होइन। अब महेन्द्र दाजुको साथ पाउनु पनि एउटा मेरो लक्की के भन्छ अब त्यो खुसीको कुरो हो होइन। दाजुसँग यसरी मिलेर सहकार्य गर्दाखेरि एकैचोटि सबैजनाले क्लिक गरिदिनु भयो होइन। त्यसले गर्दाखेरि अब उहाँले त धेरै अगाडिदेखि नै स्ट्रगल गर्दै आउनुभयो हो। दाजुले त पहिला पहिला पनि कभर सङहरू लगाइबस्नुहुन्थ्यो होइन।
हजुर।
अनि अब त्यता त उहाँको पब्लिक छँदै थियो होइन, धेरै पहिलादेखि उहाँले गर्दै हुनुहुन्थ्यो। र पनि अब पछि आएर म मिसिएँ र दाजु र म जब दुईजना भएर चाहिँ कभर सङहरू गरेदेखि लिएर एल्बम पनि गऱ्यौँ, त्यसपछि झन् झन् धेरै माया उहाँहरूको झन् एक्कासी थपिएर गयो क्या। त्यसले गर्दा
हजुर।
पहिले चाहिँ अब कस्तो भन्दाखेरि दिपा बोल्दै भयो भने दिपा चाहिँ क्लास पनि नगरेको होइन, गाउँको एउटा सोझी, गोलबुङ 9 इलाम हाम्रो एकै ठाउँ।
हजुर।
अनि तर त्यस्तो अब भनौँ न, अब फुचाफुची भन्ने जस्तो फिल हुने क्या, बुढेसकाल पनि लाग्यो। अहिले आँखा पनि त्यति राम्रो होइन, सानो आँखा होइन, बुढेसकाल पनि लागेछ।
अरे त्यस्तो बुढो हुनुभएको छैन महेन्द्रजी।
अनि त्यसपछि अब मैले केयर गरिनँ। जब उसको मैले टोन सुने अनि म उसको फ्यान भएँ क्या। अझै पनि म भन्छु दिपाको स्वरमा मलाई एकदम मनपर्छ होइन। उसले मेहनत गर्दिनन् होला होइन, तर त्यो आफ्नो ठाउँमा छ।
राम्रो छ।
तर उसले मेहनत अझै पनि गर्नु र राम्रोसँगले उसले चाहिँ केही कुरा गर्नु भने आज मैले मात्रै होइन, हजारौँ दाजुभाइ दिदीबहिनीले सबैले उसलाई आशीर्वाद दिनुभएको छ होइन।
पक्कै पनि, पक्कै पनि।
किन गाउँमा धान रोप्ने किन नहोस्, गोठाला जाने दाइ किन नहोस्, या ब्रिटिस आर्मी दाइ किन नहोस्, या साउदीमा कम्पनीमा काम गर्ने हरेकले चेली मानेर हरेकले उहाँ दिपालाई साथ दिनुभएको छ, हामी दुईजनालाई साथ दिनुभएको छ।
साथ दिनुभएको छ।
त्यो चाहिँ भन्न चाहन्छु।
एकदमै राम्रो। र तपाईँ काठमाडौँमा त खेती किसानी गर्नुहुन्न, खेती किसानी गर्ने बेला गाउँमै पुग्नुहुन्छ।
म गाउँै जान्छु, एकदम गाउँमा जान्छु।
यहाँ चाहिँ सङ्गीतको अलावा अरू केही गर्नुहुन्छ कि गर्नुहुन्न?
म कस्तो भन्दाखेरि अहिले गीतहरू धेरै कम्पोजिसन गरिरहेको छु।
हजुर।
नयाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ, कतिजना अग्रज दाईहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि ल भाइ यसो गरिदिनु, तपाईँले राम्रो गर्नुभयो, गर्दै हुनुहुँदो रहेछ, हामीले त भेटेको थिएनौँ यत्रो वर्ष भनेर।
हजुर।
अनि मलाई सहर मन नपर्ने होइन, तर म सहरसँग चल्नु नजान्ने व्यक्ति हो। म जान्दिनँ, सहर मन पर्दैन होइन, मन पर्छ, तर सहरमा कस्तो सिचुएसन हुन्छ त्यो कुरो मलाई थाहा छैन। मलाई गाउँमा हो सल्दै यता आउनुहोस् न आज खेताला है भन्दाखेरि ओहो मेरो त गाई बिहाइरहेको थियो भन्दा आउने खालको हुन्छ परिवेश, गाउँले परिवेश, त्यही परिवेशमा हुर्किएको मान्छे। र म खेती किसानमै रमाउने मान्छे। म समय मिलाएर जस्तै अब धान काट्ने बेला हो होइन, त्यो बेला जान्छु। अनि धान रोप्ने बेला अगाडि बिउ राख्ने बेलामा ल है साथी हो यसो गर्दै गर, म गीत यसो गर्दैछु, 2-4 दिनपछि केटाहरूलाई सुनाउला नि, तिमीहरूको अब युट्युब सिट्युब चलाउँदैन, म मोबाइलमा ल्याएर बजाउँला भन्ने खालको त्यो परिवेश हुन्छ हाम्रो।
त्यसरी पक्कै पनि त्यसरी गरिरहनु भएको छ।
हजुर,
र कुराकानी हामीले मजाले गऱ्यौँ, धेरै छ अझै मेसेज लिनुपर्ने, केही मेसेज ल्याउँ अनि गीत सुनाउनुहुन्छ फेरि पनि एउटा है। र सागरजीले लेख्नुहुन्छ सुपर भोइस छ लेख्नुहुन्छ, सुजन कुलुङजी वाउ लेख्नुहुन्छ, रन हाङ लक्समजी लेख्नुहुन्छ, दुवैजना प्रतिभा भएका कलाकार हुन्, God bless you both and I wish you all the best भनेर लेख्नु भएको छ। विकास तामाङजी लेख्नुहुन्छ हेलो दिपा सिस नाइस सङ भनेर। तिम्रो सम्झनामा उहाँको फेसबुक नेम गुड लेख्नुहुन्छ, John Tamang really nice voice लेख्नुहुन्छ। त्यस्तै गरी सङ प्रेमी देव हाई लेख्नुहुन्छ, निशा राई वा वा so cute and nice voice लेख्नुहुन्छ, आर्सल भुजेल वाउ नाइस भोइस लेख्नुहुन्छ र Parsheng Lama Tamangji I like both of you भन्नुहुन्छ। मनिषा शर्मा घिमिरे वाउ लेख्नुहुन्छ, सरगम राई महेन्द्र र दिपा चाहिँ क्यामेराले पोतेको घर हो सुनाउन प्लिज अरे, क्यामेराले कमेरो माटोले पोतेको घर सुनाउनु तपाईँहरूको गाना हो यो?
कमेरोले
होइन, मनिला दिदीको दिपाले चाहिँ कभर गरेको थियो।
मनिला सोताङ दिदीको हो, मैले कभर गरेको थिएँ, यो सिङ्गल गीत हो।
ए यो चाहिँ सिङ्गल रहेछ।
हजुर,
अहिले दुईजना हुनुहुन्छ, दुईजना गीत सुनाउनुहुन्छ। विवेक शिवाकोटीजी लेख्नुहुन्छ wow nice song great voice Dipaji nice लेख्नुहुन्छ।
Thank you.
र धेरै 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 धेरैजनाको कमेन्ट आइरहेको छ। तपाईँहरूको कमेन्ट नै उहाँहरूको चाहिँ हौसला र प्रेरणा हो होइन?
एकदम हौसला उत्साह अघि बढ्ने एउटा माध्यम।
र पक्कै पनि असाध्यै खुसी हुनुहुन्छ तपाईँहरूको कमेन्ट देखेर, सो कमेन्ट गर्दै रहनुहोला।
हजुर।
यति बेला चाहिँ एउटा गीत सुन्छौँ हामी, दुईजना हुनुहुन्छ, साथमा गिटार छ, गीत त सुन्नु नै पर्यो।
ए कान्छा ठट्टै माया बैसा जान लाग्यो,
झँदैन बाचा खेर पर्खालिन आउला,
ए कान्छा ठट्टै माया बैसा जान लाग्यो,
लिन आउला।
ए कान्छा मेरे मेरे ओसामा औँठी साट्न आउनु, सिरामा रेशमी भेट बाँधी आउनु, मेरे मेरे ओसामा औँठी साट्न आउनु, सिरामा रेशमी भेट बाँधी आउनु।
अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई अघिलाई वैशाखैमा आउला।
ए कान्छा ठट्टै माया बैसा जान लाग्यो,
जाँदैन बाचा खेर पर्खालिन आउला।
ए कान्छा।
Thank you very much. असाध्यै रमाइलो भइरहेको छ यहाँहरूको साथ, हामीसँगै छ 12,000 बढी दर्शकले हामीलाई हेरिसक्नु भएको छ ओएस नेपालको माध्यमबाट र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। यति बेला हामी अडियो नेपालको स्टुडियोमा छौँ, रेकर्डिङ स्टुडियो। हाम्रो एकदमै मायालु दाई, एकदमै रेस्पेक्टेड दाई चाहिँ बुद्ध सायमीले आज हामीलाई स्टुडियोभित्रै बसेर चाहिँ लाइभ गर्ने अवसर दिनुभएको छ। र यसरी गिटार साथमा छ, महेन्द्रजी हुनुहुन्छ, मिठो कुरा गर्नुहुन्छ, मनै छुने कुरा गर्नुहुन्छ अनि मनै छुने गीत गाउनुहुन्छ उहाँले। र महेन्द्रजीको धेरै गीतहरू यहाँले हेर्नु भएको छ होला, हेर्नु भएको छैन भने युट्युबमा जानुहोस्, महेन्द्र राई सर्च गर्नुहोस्, मजाले गीत सङ्गीत हेर्नुहोस्, सेयर गर्नुहोस्, त्यो नै हाम्रो लागि माया हो होइन त।
एकदम thank you.
र
हामीले त्यो महेन्द्र एन्ड दिपा च्यानल बनाएको थियौँ भर्खरै, त्यहाँ कभरहरू गरेका छौँ।
हजुर हजुर हजुर,
महेन्द्र एन्ड दिपा च्यानल छ, हामी दुईजनाले चलाउने, भर्खर युट्युब च्यानल बनाएका छौँ।
अहो भेरी गुड। हजुर, त्यो पनि सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। र दिपा बहिनी असाध्यै मिठो गीत हुनुहुन्छ र कतिमा पढ्नुहुँदैछ अहिले?
अहिले मेरो ब्याचलर फर्स्ट इयर हो।
ब्याचलर फर्स्ट इयरमा पढ्नुहुन्छ। टिनेज त सायद भर्खर क्रस गरिसक्नुभयो कि टिनेजमै हुनुहुन्छ?
भर्खर।
टिनेज क्रस गरिसक्नु भएको हुनुहुन्छ, पढ्नुहुन्छ, गीत गाउनुहुन्छ, असाध्यै मिठो गीत गाउनुहुन्छ। माया गर्नै पर्छ हामी सबैले। तपाईँहरू भनेको हामीहरूको लागि भगवान हो। जब दर्शक, जब तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्न भने त हामी भएको के अर्थ भयो होइन? यसरी प्रतिक्रिया दिनुभएको थिएन भने अझै हामी हौसिएर गीत गाउने थिएनौँ होला। एकदमै मिठो मिठो प्रतिक्रिया दिनुभएको छ, असाध्यै खुसी छौँ। महेन्द्रजी गिटार बजाइरहनु भएको छ। र आगामी दिनमा चाहिँ कस्ता कस्ता गीत आउँछन् त महेन्द्रजी तपाईँहरूका?
मलाई चाहिँ यस्तो लाग्छ होइन, त्यो सबै गीत मनपर्छ, म देउडा पनि मनपर्छ होइन, पश्चिमको देउडा, लोकगीत भयो, पूर्वेली लोक भयो, पश्चिम लोकगीत भयो, चलचित्र, आधुनिक ऱ्याप होइन, मेटल सङ सबै होइन, सबै मनपर्छ।
अह अह
तर म यस्तो दिन्छु भन्ने चाहिँ उहाँहरूलाई भन्न सक्दिनँ होइन, ममा त्यस्तो क्वालिटी पनि छैन।
हजुर।
र तर म यो भन्न चाहन्छु, हरेक चिज हामी गाउँदाखेरि त्यो शब्दले एउटा फिल्डलाई चाहिँ केही कुरो समेटोस् होइन। अनि मलाई यस्तो लाग्छ, शब्द सबैभन्दा ठुलो कुरो हो होइन।
हजुर।
शब्द चाहिँ त्यो सिर्जना भएपछि त्यसलाई कम्पोजिसन सङ्गीत गरिन्छ र एउटा जे होस् जहाँ काहीँ होस् हामीले एउटा मानिसको मनमा बस्न सकौँ होइन, त्यो खालको चाहिँ आउनु सक्छ जस्तो लाग्छ।
मन मनमा बस्ने गीत सङ्गीतहरू आगामी दिनमा पनि लिएर आउनुहुन्छ। र अब गिटार छ, एउटा गीत सुनौँ अनि लगभग हामी अन्त्य अन्त्यतिर पनि आएका छौँ।
हुन्छ हुन्छ।
कुन चाहिँ सुनौँ? तपाईँहरूकै एल्बमको सुनौँ कि दिपा के भन्छ महेन्द्र एन्ड दिपा च्यानलमा भएको कुनै गीत अहिले उहाँहरूले पनि युट्युबमा हेर्न चाहनुभयो, हेर्नुभयो भने त्यो गीत डुएट कुनै छ?
आफ्नै गीत चाहिँ त्यहाँ चौरी डुलाउने त
भिडियो नबनेको हुनाले गर्दाखेरि युट्युबमा लागेको छैन, तर जो स्टेजमा त्यो पर्फर्म
चोरी डुलाउने।
स्टेजमा गरेका छौँ, त्यो चाहिँ राखेका छौँ।
गरेकोहरू चाहिँ हामीले लाछौँ।
ओके, चोरी डुलाउने सुनौँ न त। शब्द सङ्गीत।
मेरै हो
ओहो, multi talent.
कोसिस होइन, मेरो भन्दा महेन्द्र राईले गर्नुभएको रहेछ पर्खाइको।
पहिलो पर्खाइ एल्बमकै हो यो।
चौरी डुलाउने मैच्याङ, चौरी डुलाउने लासो, चौरी डुलाउने मैच्याङ, चौरी डुलाउने, माथि माथि लेकैमा चौरी डुलाउने, माथि माथि लेकैमा चौरी डुलाउने, माया खोज्दै आइपुग्यो मैच्याङ, माया लाउने नलाउने, माया खोज्दै आइपुग्यो मैच्याङ, माया लाउने नलाउने,
भेडा चराउने चम्बा, भेडा चराउने, भेडा चराउने चम्बा, भेडा चराउने, माथि माथि लेकैमा भेडा चराउने, हो माथि माथि लेकैमा भेडा चराउने, माया खोज्दै आइपुग्यो चङ्बा, माया लाउने नलाउने, हो माया खोज्दै आइपुग्यो चङ्बा, माया लाउने नलाउने,
लासो। अपर मलाई मागौँला, नदिए मैच्याङलाई भगाउला, गुम्बामा जाउँला कसम खाउँला, रोए पनि हाँसे पनि सँगै जिउला, अपर मलाई मागौँला, नदिए मैच्याङलाई भगाउला, अपर मलाई मागौँला, नदिए मैच्याङलाई भगाउला। लासो लासो।
बस भेडा चराउने चम्बा, भेडा चराउने। ल thank you.
Thank you very much, thank you very much. र दिपाजीको आगामी प्लानहरू के के छन् त?
आगामी दिनहरूमा अब स्टडी प्लस अनि यही म्युजिकमै निरन्तरता दिने।
स्टडी र म्युजिकलाई नै एकसाथ लिएर हिँड्नुहुनेछ।
हजुर हजुर हजुर, thank you so much.
हाम्रो शुभकामना, अझ धेरै धेरै राम्रो राम्रो गीतहरू लिएर आउनु होला होइन?
हुन्छ।
महेन्द्रजीको योजनाहरू के के छन्?
अहिलेसम्ममा जबसम्म सम्पूर्ण दाजुभाइ दिदीबहिनी मित्रहरूले साथ दिनुभएको छ तबसम्म म्युजिकमा काम गरेको पनि छु होइन, गरि नै रहने पनि छु। र आशा छ उहाँहरूले हिजो पनि दिनुभयो र हिजो भनौँ न गाउँबाट यो काठमाडौँ सहर मन नपर्ने मान्छे होइन, तर चल्नु नजाने मान्छेलाई काठमाडौँमा ल्याउनु पनि उहाँहरूकै कारण हो होइन। म आफै आएको भन्दा पनि उहाँहरूको धेरै ठुलो साथहरू छ होइन।
हजुर हजुर।
यो मोबाइलमा नाम लिस्ट टाइप गर्दाखेरि सायद त्यो अट्दैन क्या, तपाईँको धेरै नै तलसम्म जान सक्छ। उहाँहरूले त्यो सबैजना हुनुहुन्छ, हरेकले साथ दिनुभएको छ र उहाँहरूको साथ छ, उहाँहरूको एउटा विश्वास छ केही गर्नुपर्छ भनेर होइन। चर्चामा आएर चर्चित भन्नु परेको छैन, तर काम चाहिँ गरिराख भन्ने उहाँहरूको आशीर्वाद छ। त्यही कारणले गर्छु नि।
यति लामो समय सङ्गीत क्षेत्रमा बिताउनु भएको छ, जो नयाँ हुनुहुन्छ सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ, उहाँहरू कसरी आउनुभयो भने चाहिँ यो क्षेत्रमा टिक्न र बिक्न सक्नुहुन्छ?
म उहाँहरूलाई यो भन्न चाहन्छु होइन, मैले पनि धेरै वर्ष आफ्नो पीडा सबैसँग आफूसँग हुन्छ साङ्गीतिक क्षेत्रको कुरा, र उहाँहरूलाई त्यो यो भन्न चाहन्छु, मेहनत गर्नुहोस्, आफूले आफूलाई विश्वास गर्नुहोस् होइन।
ओके पनि।
जे कुरो पनि मनबाट सत्य कुरो निकाल्नुहोस्। तपाईँले एक ठाउँ एउटा मैले सुनेको छु र यो कुरो सत्य पनि हो, एउटा झुटो भएर त्यो एउटा झुट लुकाउनु गयो भने 100वटा झुट बोल्नुपर्छ।
पक्कै पनि।
सत्य बोल्नुहोस्, मनमा आफूले विश्वास गर्नुहोस् होइन, एकले अर्कालाई सम्मान गर्नुहोस्। मेरो पहिले 2004 भनेपछि धेरै वर्ष अगाडि नै, लगभग 8-10 वर्ष अगाडि एउटा राष्ट्रगीत गरेका थियौँ। त्यो गीत अझ कहाँ छ थाहा छैन होइन, त्यसको फाइलहरू आऊ सबै नेपाली बनाऊ हामी एक होइन, अँध्यारो हटाएर उज्यालो ज्योति बालौँ होइन। त्यसमा त्यो एउटा शब्द छ, सुखराज राईले लेख्नु भएको, दाजु हुनुहुन्छ, आफूलाई मात्र इज्जत होइन अरूलाई पनि सम्मान दिउँ होइन। जब हामी अरूलाई सम्मान दिन्छौँ, अरूलाई आदर गर्छौँ, उहाँहरूले पनि त्यही माया त हामीले होइन, जे रोप्छौँ त्यो कटनी गरे जस्तो हुन्छ।
पक्कै पनि।
उहाँहरूको साथ छ, माया गरिदिनु भएको छ हामी दुईजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको साथ र मायाको लागि।
असाध्यै मिठो कुराकानी आजको बसाइमा। कुनै दिन अझै नयाँ नयाँ राम्रो काम गर्नुहोला, फेरि पनि सँगै कुराकानी गर्न पाऊँ यस नेपालमा। र आगामी दिनको लागि दुवैजनालाई धेरै धेरै शुभकामना। दिपाजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
विशेष गरेर वेस्ट नेपालमा जो म पहिलेदेखि हेर्थेँ, एकदम राम्रो लाग्छ, सबै पब्लिकले दर्शकले मन पराउनु भएको छ। म पनि एकदम भनौँ न यो वेस्ट नेपालको चाहिँ एकदम पहिलेदेखि हेर्ने गर्छु। र विशेष गरेर योजनाजी जो आफूमा कलाकार, आफू डान्सर, आफू सिङ्गर भएर पनि आज हामीलाई यो ठाउँसम्म सम्झेर बोलाइदिनु भयो होइन, विशेष धेरै धन्यवाद दिन चाहन्छु। हजुरको जस्तो रूप छ सुन्दरता, मन पनि त्योभन्दा बढी सुन्दरता लाग्यो होइन। अब नेक्स्ट इयर चाहिँ बा प्रपोज गर्नु बेर लाउँदैन पहिला स्टार्ट गरेको होइन, एकदम
Please, विवाहित मान्छेले प्रपोज गर्नु पाइँदैन।
अब त्यो कुरा होइन। र विशेष गरेर प्रेमा भनेर टाइप गरिएको छ युट्युबमा, अहिले प्रेम भन्नुपर्ने होइन, प्रेम मात्रै थियो, प्रेमा हो कि प्रेमा भनेर टाइप गर्छ, प्रेमा हो कि तिम्रो नाटक न्यू मेलोडी सङ भनेर भर्खर आएको छ, मेलिना बहिनीले गाउनु भएको छ, युएसएको मेचिगनमा सुटिङ भएको छ। यो भिडियो तपाईँहरूले हेरिदिनु होला। मेरो कमी कमजोरीलाई राम्रो मात्रै नभन्नु होला, नराम्रो ठाउँ छ भने चित्त बुझे आफ्नो सोच्नुहुन्छ भने ओ भाइ त्यो कालो लागेको छ त्यो पुसपुस भन्ने कुराहरू, त्यो कुराहरू पनि गर्नु सक्नुहुन्छ।
हो, यस,
र अब झिमझिम गर्ने परेलीले राजेश पल दाईको एउटा डान्सिङ प्याटर्न राम्रो अहिलेको
अलिकति सुनाउनु न त हौ, जानै मन लाग्दैन तपाईँको आवाज, तपाईँको कम्पोज तर राजलाल राईले गाउनुभएको।
यो थोरै हाम्रो वीरेन लिङदेन भेनाको युएसएको बाल्टीपुर हुन्छ, उहाँको शब्द हो, सङ्गीत महेन्द्र राईले गर्नुभएको अनि गाउनुभएको राजेश पल दाईले गाउनुभएको छ, हाम्रो मेगा स्टार दाजु।
हजुर, गर्नुभएको।
झिमझिम गर्ने परेलीले साह्रै नै सतायो, चञ्चल तिम्रो जवानीले लठै नै बनायो, खुत्रुकै पार्ने रहेछ तिम्रो त्यो हेर्ने बानीले, तिर्खा नै मेट्ने रहेछ तिम्रो त्यो ओठको लालीले, झिमझिम गर्ने परेलीले।
दिपा?
यस्तो छ।
वाह महेन्द्रजी, thank you very much. यो एकदम आउँदैछ एक्सक्लुसिभ, उहाँले हामीलाई सुनाउनु भयो, उहाँले कम्पोज गर्नुभएको, असाध्यै राम्रो कम्पोज गर्नुहुन्छ। फेसबुकमा महेन्द्र राईलाई भेट्नको लागि के गर्ने?
अब त्यो विषय चाहिँ अलिकति कस्तो भन्दाखेरि त्यो अनफ्रेन्ड साथीहरू फलो नहुनु फलोमा हो त्यो चाहिँ मलाई यस्तो लाग्छ क्या योजनाजी, कस्तो भन्दाखेरि अब बिचराहरू सबैलाई फ्रेन्ड बनाउने इच्छा छ।
होइन, फलोमा बस्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ। के गर्नु, 5000 मात्रै छ। हो,
म घरिघरि त्यो फेसबुक स्टाटसमा लेख्छु, हे प्रभु यो किन चाहिँ 5000 मात्रै बनायो, फेसबुकको मान्छे कहाँ मलाई भेटाउ त भनेर, मेरो इङ्ग्लिस नमिले पनि, यस नो thank you नमिले पनि उसलाई म भन्थेँ क्या हातको इसाराले यो 5000 भयो अझै फ्रेन्ड अटाउने होस् भन्ने हुन्छ, तर मलाई धेरै फलो दिनुभएको छ।
5000 मात्र।
त्यो फलो गर्नु भन्ने चाहिँ मलाई लाज लाग्छ, किन भन्दा ठुलो मान्छे भयो जस्तो, किन भन्दा साथीहरूले मलाई मेसेज गर्नु छ अनि जे होस् इनबक्स गर्दा रिक्वेस्ट गर्दाखेरि धेरै गाह्रो हुन्छ।
होइन, इनबक्स गर्दाखेरि अब रिक्वेस्ट पठाउँदा नहुँदा होइन, त्यस्तो केही हुँदैन। हजुर,
कतिजना रिसाउनु पनि भएको छ मसँग यो विषयमा, साह्रै ठुलो मान्छे भइयो क्या हो भन्ने हो त्यस्तो भएको छ।
नरिसाउनुहोस्।
अनि म उहाँहरूलाई हजुर सर भनेर, अनि अस्ति यस्तो कति मेसेज चाहिँ मेरो धेरै आउँछ, हरेकसँग म टाइम मिलाएर सबैसँग रिप्लाई दिने गर्छु। तर उहाँहरूले कति कुरा चाहिँ के भन्नु भने 6 महिना अगाडि पठाएको मेसेज 6 महिना मेसेन्जर त्यो एउटा बाध्यता हो, बुझिदिनु पर्ने हुन्छ होइन।
बाध्यता हो, हेर्नुहोस्, त्यो कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ होइन।
अनि कामको व्यस्तता, कहिले स्टुडियो कहिले कहाँ कहिले अब खेतबारी जाँदा घरमा मोबाइल चार्ज गरेर 3G on भइरहेको थियो भने उहाँ गोरु जोत्दा त चलाइँदैन होइन।
हो नि,
त्यो कुराहरू पनि आइरहेको छ, बुझिदिनुहुन्छ दर्शकहरूले, बुझिदिनु भएको छ दाजुभाइलाई।
पक्कै बुझिदिनुपर्छ। महेन्द्र राई सर्च गरेर इनबक्स गर्न सक्नुहुन्छ।
इनबक्समा गरिदिनुहोस् होइन। मेरो महेन्द्र थुलुङ राई लाइक पेज छ, थुलुङ राई हुनुहुन्छ,
थुलुङ राई हुनुहुन्छ उहाँ। र प्यारी बहिनी दिपा तामाङलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ इनबक्समा भने दिपा, DEEPA Deepa TAMANG Tamang search गरेर अहिले नै इनबक्स गर्न सक्नुहुन्छ।
हजुर,
उहाँको गीत सङ्गीत हेर्न सक्नुहुन्छ फेसबुकमा, युट्युबमा महेन्द्र राई लाइक
लाइक पेज पनि छ
पेज पनि छ
पेज पनि छ।
दिपा तामाङ छ,
मेरो, हजुर।
र MA
HENDRA good त भयो होला सायद होइन।
Mahendra थुलुङ राई हुनुहुन्छ फेसबुकमा होइन? के राई मात्रै लेख्नु भएको छ?
महेन्द्र राई मात्रै छ फेसबुकमा चाहिँ, तर पेजमा चाहिँ महेन्द्र थुलुङ राई
ओके, थुलुङ राई हो। यसरी चाहिँ कनेक्ट हुन सक्नुहुन्छ दुवैजनासँग। संसारभरिबाट चाहिँ हामीलाई तपाईँले हेर्नुभयो, हेर्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई मनमुटुबाट धन्यवाद।
एकदम।
अहिले चाहिँ जान्छौँ हामी, राम्रोसँग।